बा बित्नु भो आमा र रुन्छन् भाइ, हाम्रो घर त अँध्यारै भाछ दाइ, गरिबको जुनी। मम्मी यदि साथमा भएर खुसी हुनुभयो भने नि सायद जसले पनि जस्तो काम पनि गर्न सक्छ जस्तो लाग्छ कि। जिउँदो भगवान हो नि आमा भनेको त, त्यो चाहिँ लाग्छ।
हजुर।
अनि म लड्न लाग्दाखेरि हात समाउने, कहीँ खाल्टा छ भने त्यो बाटो नजाऊ है, तिमी यो बाटो आऊ भन्ने मान्छे नहुँदा एक्लै हिँड्नु पर्दा दुःख हुन्छ दाइ, धेरै हुन्छ। मेरो मुटु हो तिम्रै घर, जुनी जुनी यही घरमा बास गर, परान बिउ खायो चल्लैले, हाम्रो माया छुट्छ कि हल्लैले। धेरै दुःख हुँदा पनि हुन्छ दाइ, कहिलेकाहीँ एकदमै पीडा हुन्छ नि। हामी कतिपय पीडाहरू भन्न सक्छौँ, कतिपय सक्दैनौँ, कसले भन्नुहुन्छ कहिले लुकाउनुहुन्छ होइन, त्यो फरक पाटो हो। तर पीडा नभएको मान्छे हुँदैन। सम्पत्ति भनेको यस्तै हो दाइ, कहिले हुन्छ कहिले हुँदैन। अनि सधैँभरि अर्काले दिएकोले हामीलाई पुग्छ भन्ने पनि हुँदैन। मैले मेरै घरमा सम्मान पाइनँ भने बाहिर गएर त्यो सम्मानको आश गर्नु हुँदैन। अर्को मान्छेले त दिन्छ पनि दिँदैन पनि, मेरो आफ्नै मान्छेले त दिएन भने अर्काको आश गरेर हुन्छ?
हजुर।
हुँदैन नि त। भाग्य आफै त लेखिँदैन नि, भाग्य आफै त लेखिँदैन नि, मनको माया त देखिँदैन नि, देऊ न त्यो मन यो लैजाऊ जोबन। अरू गीतभन्दा अलि राम्रो भएको छ दाइ, धेरै राम्रो भएको छ, किनभने युट्युब पनि मेरो नयाँ थियो अनि धेरैले सुन्नु भएको छ, भ्युजको आधारमा भन्दा पनि जतिजनाले सुन्नु भएको छ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसमा खुसी छु। मेरो घर ओखलढुङ्गा, मेरो बाल्यकाल चाहिँ आधी गाउँतिर आधी यतातिर भयो। मेरो बाबा आउनुहुन्न, म 7 वर्षको हुँदा चाहिँ मेरो बाबा बित्नु भएको। अनि म 8 कक्षासम्म चाहिँ काठमाडौँ पढेको भएर त्यसपछि चाहिँ अलिकति बुझ्ने पनि भयो। छोरी मान्छेहरू फेरि आमाप्रति घर परिवारप्रति सानैदेखि अलिकति जिम्मेवार हुन्छन्, केटा मान्छेहरू जस्तो अलिक थोरै हुँदैनन्।
जिम्मेवारी। हजुर।
अनि मैले मम्मीलाई केही सहयोग गर्नुपर्छ, यहाँ यत्तिकै बस्नु भन्दाखेरि उहाँ केही काम गरेर भने पनि हिँड्न पाउँछु, मम्मीलाई थोरै हलुका हुन्छ, काम सहज हुन्छ भनेर 8 कक्षादेखि चाहिँ गाउँ पढ्न गएको। यहीँ पढ्थेँ। अनि त्यो बुझ्ने भइसकेपछि म गाउँ जानुपर्छ, यसरी हुँदैन भन्ने भएर त्यति बेरसम्म गएँ। फेरि एसएलसी दिइसकेपछि लगभग 11 उतै कलेज जोइन भएँ, राम्रोसँग पढ्न चाहिँ पाएन, फेरि काठमाडौँ नै आइहालेँ। र यो काठमाडौँमा चाहिँ विभिन्न भूभागमा बज्ने गीत सङ्गीतहरू सबै बज्छन्। यो पूर्वेली, यो काठे, यो पश्चिमेली भन्ने हुँदैन। यहाँ बज्दा टिभीमा आउने हर कार्यक्रमहरू आफूले समयले साथ दिएसम्म हेरिन्थ्यो। अनि तर पनि त्यस्तो चाहिँ थिएन। जब गाउँमा अलिकति बुझ्ने भयो, एउटा छुट्टै कहानी छ त्यसको पनि।
हजुर।
हाम्रो घरमा चाहिँ त्यति बेला अब बाबा नआउनु भएको, घरको एउटा दुःख अनि जसकोमा पनि हुन्छ सङ्घर्ष।
हजुर। हजुर। हजुर।
मैले फेरि हजुरबुवा हजुरआमा अङ्कल कोही पनि देख्न पाएन, सायद मम्मीले पनि त्यति राम्रोसँग देख्न पाउनु भएन। एउटा एक्सिडेन्ट टाइपको हाम्रो एउटा स्टोरी नै त्यस्तै त्यस्तै टाइपको छ।
हजुर।
अनि जब स्कुल अब काम सकाएर स्कुल हिँड्ने बेला हुन्थ्यो, रेडियोमा 9 बजी 9:30 बजीतिर यस्तै गीत सङ्गीतको विभिन्न कार्यक्रमहरू आउँथ्यो। त्यो आवाज अझै पनि मलाई याद आउँछ। युनिक बिफा घिसिङ तिङलाल एफएम चलाउनुहुन्थ्यो, उहाँको म्याक्सिमम् गीतहरू सुन्थ्यौँ हामीले उहाँको रेडियोबाट बजेका। अनि जब मैले त्यो गीत भित्तामा घरको त्यो कुनाहरूमा हुन्छ नि कतै, अब त काम भ्याएर स्कुल जान हतार हुन्छ, रेडी हुँदै जब सुन्न लागिन्थ्यो मिठो मिठो गीतहरू आउँथ्यो। अनि अरू घरमा बजिरहेको रेडियो हुन्थ्यो क्या, हाम्रो घरमा रेडियो पनि थिएन। मैले सुनेको देखेर बन्द गरिदिनुहुन्थ्यो क्या, त्यो सुन्दा केही हुने त होइन नि त।
हजुर। हजुर। गाउँमा, समाजमा।
त्यो अहिले पनि उहाँले यदि सुन्दै हुनुहुन्छ भने, बुझ्नुहुन्छ भने, उहाँले बजाइदिएको त्यो रेडियोबाट अरूले केही सिक्ने मौका पाउँछ। त्यो गरिदिएर पनि केही त भएन नि त।
हजुर।
आखिर कुनै काम गर्नु छ भने कसैले पनि रोक्न सक्दैन कि मनदेखि एउटा आँट हिम्मत लिएर अघि बढ्यो भने, चाह्यो भने सक्दैन।
हजुर। हजुर। मनले चाह्यो भने जे पनि सम्भव हुन्छ भन्ने कुरा।
किनभने आज म यही फिल्डमा छु।
हजुर। हजुर।
अनि उहाँले त्यस्तो गरिदिनुहुन्थ्यो। भागीरथ, उहाँ गायकहरू त्यति राम्रो याद हुँदैन थियो त्यति बेला, गीत मात्रै याद हुन्थ्यो। हाम्रो भागीरथ चलाउनेहरू, रामजी खाँड दाई, खुमन अधिकारी दाईहरू सबैको गीतहरू एकदमै बज्थ्यो। त्यो गीतहरू चाहिँ अहिले पनि आउँछ।
हजुर।
हर मान्छेहरू जहाँ भए पनि, जुन समाजमा भए पनि, म यस्तो उस्तो जे भए पनि नेपाली लोकसङ्गीतलाई चाहिँ जस्तो अवस्थामा जसले पनि सुन्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अनि आमाहरूले एकदम सुन्नुहुन्थ्यो त्यति बेला चाहिँ भिडियो चाहिँ मलाई याद आउँथ्यो दिमागमा। मैले याद गरेको कसलाई सोध्ने होला, सानो कहाँ छौ, एकदम दिमागमा बसेको त्यति बेलाको गीतहरू। मलाई यो गीत चाहिँ मैले रेडियोमा यति बेलामा यसरी सुनेको भन्ने अहिले पनि याद आउँछ क्या।
अहिले पनि सम्झना छ।
छ।
काठमाडौँको यात्रा यस्तो थियो दादा, घरको आर्थिक अवस्था त्यस्तो, बाबा नहुनु भएको, अनि म सानैदेखि चाहिँ छोरी मान्छे हो, एउटा घेरा हुन्छ नि लक्ष्मण रेखा पार गर्नु हुँदैन छोरीले भनेर एउटा क्राइटेरिया छुट्याइदिएको हुन्छ।
हजुर, को को हुनुहुन्छ आमासँगै तपाईँ?
म, मेरो मम्मी अनि भाइ, दिदी र बहिनी हुनुहुन्छ। दिदी र बहिनी बिहे गरेर गइसक्नुभयो। त्यति बेला बहिनीको बिहे गरेको थिएन, दिदीको चाहिँ गरिसकेको थियो।
भनेपछि अहिले
अनि घरको सबैभन्दा, घरको के गाउँमै पनि त्यहाँ केही गर्नुपर्छ, जेसुकै गर मतलब भएन, तर तिमीले केही गर्नुपर्छ, अरूको नजरमा म यस्तो भनेर छोरी भए पनि मैले यति गर्न सक्छु भनेर चाहिँ देखाउनुपर्छ, एउटा उदाहरणीय बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो।
हजुर
तर के गर्नुपर्छ भन्ने थाहा थिएन।
मनमा थियो।
अलि निडर टाइपको के, कहीँ गएर पनि बोल्न नडराउने, झन् त्यो सत्य छ भने त त्यहाँ 50 जना मान्छे उब्रेको अगाडि छ भने पनि म नडराउने।
हजुर हजुर हजुर
अनि मम्मीलाई केही भन्यो भने कसैले हुन्छ नि गाउँमा त त्यस्तै, मम्मी नबोल भन्दाखेरि म त्यहाँ पुगिसकेका हुन्थेँ, पल्लो घरमा केही हो अल्लो घरमा केही भयो भने म त्यहाँ पुगिसकेका हुन्थेँ, म त्यस्तो थिएँ। अनि मम्मीहरूको रहर पनि मेरो त्यो स्वभाव देखेर होला, पहिला मम्मीहरूको एउटा टिचर बनिदियो हुन्थ्यो, त्यहीँ म मेरै काखमा रहिदियो हुन्थ्यो भन्ने मम्मीको सोच रहेछ। यताउता यताउता गर्दाखेरि पढाइ सोचे जस्तो भइदिएन। अनि त्यो हुँदाखेरि यसलाई सरकारी जागिर खुवाउनुपर्छ भन्ने घरमा एउटा प्लान भयो। त्यो भएर अलि हाइट पनि भएको, यता त्यता वेटहरू पनि भएको, गर्न सक्ने भएको भएर मम्मीहरूले धेरै सरकारी जागिर खुवाउनको लागि मलाई काठमाडौँ पठाउनु भयो। गीतमा जोडिनु यस्तो थियो, काम अरू अरू अन्य कामकै सिलसिलामा थिएँ। त्यो हुँदा पनि अब कता कताबाट एनटिभी प्लसमा केमा आउँथ्यो हर्के हलदार भन्ने सिरियल, याद गर्नुभएको छ हजुरले?
हजुर हजुर सिरियल एकदम निकै फेमस।
कहाँदेखि उछिटेर म त्यो सिरियलमा पुगेँ। मैले अहिलेसम्म दुईचोटि भने, त्यहाँनिर सानो रोल थियो, मैले 8-10 भाग खेलेको छु सानो सानो रोलमा। अनि त्यहाँ क्यामेरा फेस गर्ने एउटा मौका पाएँ, केही नजानेको मान्छे, मलाई थाहा थिएन क्यामेराको अगाडि कसरी बोल्ने, के हुन्छ, के पनि थाहा थिएन नि त, कोहीसँग चिन्दैन थिएँ।
हजुर
त्यति गर्दा पनि त्यहाँ पुगेँ, त्यहाँबाट पनि यता त्यता गर्दा यहाँबाट नै हुने रहन्छ भन्ने भयो नि त, नयाँ मान्छे के हुन्छ र, त्यहाँ त सिक्ने ठाउँ न हो।
हजुर
अहिले गीत सङ्गीतमा यत्तिको लागिसकेर त हामीले जीवन निर्वाह गर्न सक्दैनौँ भने त्यो त मेरो लागि केही नै थिएन, नयाँ थिएँ बिल्कुलै। अनि अर्को जब गर्थेँ, मार्केटिङ जब। त्यसो गर्दा गर्दै एकजना साथी हुनुहुन्थ्यो दुबईमा।
पढाइ छोडिदिनु भएको थियो त्यति बेला? छोडिसक्नु भएको थियो?
पढाइ त गाउँमा थियो दाइ, यस्तो थियो इक्जाम दिन चाहिँ जाने, अब यहाँ मेरो फ्युचर अनि पार्ट टाइम जब गर्ने, यसो प्याकेट मनी पनि चाहियो यता त्यता, मलाई कसैले दिएर भन्दा नि म केही गरेर अगाडि बढ्नुपर्छ भन्ने थियो कि ममा चाहिँ।
हजुर
अनि त्यस्तो हुँदा फेसबुक पनि अलिअलि चलाइथ्यो। मसँग एकजना साथी हुनुहुन्थ्यो दुबईको, उहाँले गीतहरू लेख्नु हुँदो रहेछ, मलाई थाहा थिएन। अनि कुरा गर्दै गर्दै जाँदाखेरि उहाँलाई मैले के भन्न पुगेँ भने एउटा गीत लेखिदिनुहोस् भने, दसैँ आउन लागेको रहेछ, दसैँको गीत मामुहरूलाई यो फिल्ड मन नपर्ने, मम्मीहरूलाई मन नपर्ने, तर म के गर्न पाए हुन्थ्यो यहीँबाट भन्ने पनि दिमागमा चाहिँ थियो।
हजुर
सक्छु सक्दिनँ, कति गाह्रो छ त्यो थाहा भएन, तर गर्न पाए हुन्थ्यो।
त्यो बेलासम्म गाउनु भएको छैन, कहीँ पनि गाउनु भएको छैन स्टेज कार्यक्रमहरूमा?
नै छैन, नै छैन, छैन, हल्का फुल्का डान्स चाहिँ गर्थेँ बरुभन्दा, अनि गीत चाहिँ थिएन।
हजुर
यत्तिकै आफूले गुनगुनाउनु र अर्को कुरा रह्यो, स्टेज यता त्यता हुन्छ नि, यसरी गाउनुपर्छ नै, त्यो केही पनि थाहा थिएन। अनि उहाँसँग कुरा गर्दा मैले एउटा पारिवारिक मेरो घटनामा आधारित गीत, मेरो घरमा बाबा हुनुहुन्न, एउटा मामु हुनुहुन्छ, मैले घरको यसरी जिम्मेवारी वहन गर्छु, यो फेरि फेरिमा रहेर एउटा गीत बनाइदिनुहोस् भनेपछि उहाँले शब्द लेखेर पठाउनु भयो। स्टुडियो कसरी जाने, स्टुडियोलाई कति पैसा लाग्छ, कसलाई गाउन दिने, एरेन्ज कसलाई दिने, मलाई केही पनि थाहा छैन।
हजुर
अनि त्यसपछि उहाँले शब्द लेखेर पठाएपछि मलाई कस्तो मन पर्यो, यो गीत रेकर्ड गर्नुपर्छ भन्ने भयो। समीर प्रकाश पाण्डे हुनुहुन्छ, उहाँ दुबईमा बस्नुहुन्थ्यो त्यति बेला, उहाँले शब्द लेखिदिनु भयो। प्रेम सापकोटा सोनु दाई जापान हुनुहुन्छ, उहाँले लय गरिदिनु भयो।
हजुर
अनि त्यसपछि अनामनगरमा मेलोडी स्टुडियो छ, त्यहाँ रेकर्डिङ गरेको पहिलो दसैँको गीत मेरो एउटा गरिबको जुनी भन्ने गीत त्यति धेरै चलेन, तर मेरो विशुद्ध पारिवारिक घटनामा आधारित गीत हो त्यो।
हजुर
त्यो गीत जुन मेरो त्यो गरिबको जुनी गीत आयो, त्यो गीत नचल्नु अर्को ठाउँमा छ, तर मेरो पारिवारिक घटनामा आधारित भएको भएर मम्मीको अनि मेरो फ्यामिलीको जुन मामाहरू जति पनि हुनुहुन्छ, थोरैको मैले केही हदसम्म मन जित्न सफल भएँ।
हजुर यथार्थपरक गीत बनाउनु भयो।
हो, अनि छरछिमेकले पनि यस्तो गर्यो भन्ने भयो, जुन उहाँहरूले हेर्ने नजर त्योबाट अलिकति भयो, अब मैले केही गर्नुपर्छ भन्ने फेरि त्यो एउटा अलिकति सिँढी उ भइसकेपछि फेरि त्यो मनमा आउँदो रहेछ कि अटोमेटिकली।
हजुर
त्यो गीत पनि समीर प्रकाश पाण्डेकै लय हो, के शब्द हो सरी।
हजुर
अनि प्रेम सापकोटा सोनु दाईले चाहिँ धेरै हामीलाई त्यो गीत गर्नको लागि हौसला पनि प्रदान गर्नुभएको छ। तिलक बस्नेतको लय आवाज अनि मेरो जीवी चिरन, त्यसै गरी जीवेश, गीता, रुबिसाले अभिनय गर्नुभएको छ। धेरै नै बिचको आधारमा चाहिँ धेरै राम्रो भएको गीत हो मेरो। मेरो बाल्यकालमा मलाई फर्काउने गीत, म जहाँबाट आज यहाँ छु त्यहीँ फर्काउने मेरो गीत मलाई अत्यन्तै मनपर्ने। अघि नै हामीले त्यति धेरै भनिसक्यौँ त्यो गीतको बारेमा, म थोरै गाउँछु।
हजुर
त्यो गीत अहिले धेरै सम्झ्यो भने थोरै भावुक पनि हुन्छु दाइ, त्यो त्यस्तै त्यस्तै छ त्यो गीतै।
हजुर।
बित्नु भो आमा र रुन्छन् भाइ, हाम्रो घर त अँध्यारै भाछ दाइ, गरिबको जुनी। चाडबाड आउँदा सबका घर उजेला, हामी सधैँ रुनी। चाडबाड आउँदा सबका घर उजेला, हामी सधैँ रुनी। ठिकै छ दाइ, गीत सङ्गीतहरू गरिरहेको छु, रहर सपनाहरू केही पुरा हुँदैछन् होलान् पनि बिस्तारै, हिम्मत हारेको छैन। जतिजनाले नगरिदिए हुन्थ्यो, यसलाई यहाँबाट हटाउन पाए हुन्थ्यो, अलिकति पछाडि भइदियो हुन्थ्यो भन्ने हुनुहुन्छ, त्यति नै जना अथवा त्योभन्दा केही कम भए पनि आशीर्वाद दिने हातहरू पनि हुनुहुन्छ। यहाँहरूको आशीर्वाद, माया, ममता सधैँभरि पाइरहँ, गीत सङ्गीतमा यसै गरी हिँडिराख्न पाऊँ जस्तो लाग्छ। आत्मसन्तुष्टि दाइ, मेरो लागि आत्मसन्तुष्टि हो। म धेरै दुःख हुँदा पनि हुन्छ दाइ, कहिलेकाहीँ एकदमै पीडा हुन्छ नि, हामी कतिपय पीडाहरू भन्न सक्छौँ, कतिपय सक्दैनौँ, कसले भन्नुहुन्छ कहिले लुकाउनुहुन्छ होइन, त्यो फरक पाटो हो। तर पीडा नभएको मान्छे हुँदैन, पीडा नभएको मान्छे हुँदैन। मेरो लागि चाहिँ म एकदमै पीडामा हुँदाखेरि जुन कुरा कसैलाई भन्न सक्दिनँ, त्यो अवस्थामा पनि मेरो गीत सङ्गीत साथी हो। अनि जब म एकदमै खुसी हुन्छु त्यो बेलाको पनि मेरो साथी हो। मेरो लागि आत्मसन्तुष्टि मेरो एउटा साथी। मैले अहिलेसम्म मम्मीहरूलाई चिनेको, मेरो बाबा नहुँदाखेरि हामीलाई यहाँसम्म पुर्याउन ठुलो हात प्रदान गर्नुभएको, हात दिनुभएको, लड्दाखेरि, लर्खर आउँदाखेरि, निदाउँदाखेरि झकझकाउन खोज्नुहुने मेरो मामा घर, मेरो घर मामा घर पनि त्यति भन्न मन लाग्दैन, आफ्नै घर जस्तो लाग्छ।
हजुर।
अनि उहाँहरूले चाहिँ नलाग्नु लागिसक्यो है, मेरो रहर यहीँ छ, मैले जे जति सिकेको छु नि यहीँबाट सिकेको छु, यहाँबाट म ब्याक भएर अर्को ठाउँमा जान फेरि जिरोबाट सुरु गर्नुपर्छ। त्यो भएको कारणले खुसी भएर, सम्पत्ति भनेको यस्तै हो दाइ, कहिले हुन्छ कहिले हुँदैन, अनि सधैँभरि अर्काले दिएकोले हामीलाई पुग्छ भन्ने पनि हुँदैन। आशीर्वाद दिनुभयो हुन्छ, उहाँहरूको आशीर्वाद पाइयो भने यस्तो पनि हुँदा त हामी हजारवटा मन्दिरमा जति भगवान्सँग केही न केही माग्न पुग्छौँ नि, केही मागेन भन्दा पनि त्यो माग्न त्यति धेरै पुग्नु पर्दैन के।
हजुर।
एउटा आमाले दिएको 100वटा मन्दिरमा गएर भगवान्लाई ढोग्नु र एउटा आमाले खुसी भएर दिएको त्यो छिटो लाग्छ जस्तो लाग्छ मलाई।
हजुर।
जति अहिले पनि मम्मीको मनमा सङ्कोचहरू छ, यो क्षेत्रमा भविष्य छैन, त्यति धेरै सोचे जस्तो सफलता पाउन गाह्रो छ, सकिँदैन, मान्छेहरू पाइला पाइलामा तान्ने मान्छेहरू, लडाउने मान्छेहरू हुन्छ भन्ने जुन मम्मीहरूको मनमा एउटा कौतूहलता छ, म त्यति रुन्न होला, मेरो परिवार मेरो पिँढीले त्यति रुनुहुन्छ जस्तो लाग्छ क्या।
हजुर।
अनि खुसी भइदियो हुन्थ्यो, म केही नबनी यहाँबाट निस्किन्न जस्तो लाग्छ। त्यति गर्न पाएँ भने मेरो सफलता, सबैभन्दा ठुलो सफलता त्यो दाइ मेरो। त्यो गर्न सके भने अरू म बिस्तारै सक्छु। मम्मी यदि साथमा भएर खुसी हुनुभयो भने नि सायद जसले पनि जस्तो काम पनि गर्न सक्छ जस्तो लाग्छ कि। जिउँदो भगवान् हो नि आमा भनेको त, त्यो चाहिँ लाग्छ।
हजुर। देऊ न त्यो मन।
हजुर,
अहिले ठ्याक्कै कति भ्युज पुगिसकेको छ?
18 लाख पुग्न लाग्यो दाइ, एक महिना भयो।
18 लाख पुग्न पुग्न लागेको छ होइन?
हजुर, जिरो लगभग पुग्यो भन्दा पनि हुन्छ, 8-10 हजार पुग्न बाँकी छ। अनि त्यसपछि युट्युब नयाँ है, त्यति हुँदा पनि यति धेरै एक महिना भयो अहिले सफलता पाउनु भनेको मेरो लागि राम्रो। अहिले गीत सङ्गीतको मार्केट पनि छैन त्यति। जतिजनाले हेर्नु भएको छ, जतिजना मसँग यो गीतसँग जोडिनु भएको छ, नजिकबाट निहाल्नु भएको छ, एकजना हुनुहुन्न कि ह्या टाइपको अनि ठिकै छ टाइपको भन्ने, सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसमा एकदमै खुसी छु। हुन्छ, एक महिना मात्रै अगाडि मेरो आफ्नै युट्युब कविता खत्री युट्युबबाट बजारमा ल्याएको गीत नन्दु परियारको लय, विक्रमबाबु विश्वकर्माको शब्द, आदरणीय लोकप्रिय गायक, पछिल्लो समयको व्यस्त गायक, चर्चित गायक खेम सेन्चुरी दाई अनि मेरो आवाजमा रहेको गीत प्रिज्मा रेकर्डिङ स्टुडियोमा हामीले चाहिँ रेकर्ड गरेको गीत टिकटकमा एकदमै भाइरल शब्द, पछिल्लो समय एकदमै मन पराउनु भएको शब्द।
हजुर।
म त्यही एक टुक्का गाउँछु, कस्तो लाग्छ यहाँहरूलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यहाँले दिनुभएको प्रतिक्रिया मेरो लागि मार्गदर्शन बन्नेछ। यो गीत गाउँछु है त।
हजुर।
भाग्य आफै त लेखिँदैन नि, भाग्य आफै त लेखिँदैन नि, मनको माया त देखिँदैन नि, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन। सङ्घर्ष हुन्छ नि दाइ, सङ्घर्ष हामीलाई के जिन्दगी एउटा सिकाइ हो, पल पल हामीले सिकिरहेका हुन्छौँ। तीमाथि म मेरो कोही फ्यामिली ब्याकग्राउन्डमा पनि यो फिल्डमा हुनुहुन्न, इभन मेरो घर नजिकैको पनि हुनुहुन्न क्या, पल्लो घर पल्लो घर यता त्यता पनि हुनुहुन्न। अनि म लड्न लाग्दाखेरि हात समाउने, कहीँ खाल्टा छ भने त्यो बाटो नजाऊ है, तिमी यो बाटो आऊ भन्ने मान्छे नहुँदा एक्लै हिँड्नु पर्दा दुःख हुन्छ दाइ, धेरै हुन्छ। आर्थिक लगानी त्यत्रो गरिन्छ, एउटा गीत नर्मल गर्न पनि कति लाग्छ हजुरलाई मलाई भन्दा बढी थाहा छ है। केही हुन्छ कि भनेर आफ्नो समय त्यस्तै थोरै थोरै, कोही पनि सम्पन्न परिवारको मान्छे आएको हुँदैन, हामी थोरै थोरै पैसा जम्मा गरेर म केही गर्छु भनेर लागिरहेको हुन्छ। अनि लगानी उठ्ने त्यो त चान्सै छैन, त्यो हजुरलाई थाहा छँदैछ। आफ्नै भेग आफ्नै एरियामा भएका एक दुईवटा कार्यक्रम पनि नपाउँदाको पीडा, गीत चले पनि स्टेजमा गएर गाउन नसक्ने पनि हुन्छ क्या, त्यो भयो भने उसले स्टेज नपाउनु ठिकै पनि हो।
हजुर।
तर म यहाँ गएर यो गाउन सक्छु, म यो मान्छेसँग यतिको बोल्न सक्छु भन्ने हुँदाहुँदै मेरो भेगमा त मलाई नै खोज्छन् नि दाइ, होइन र?
हजुर हजुर।
बाबुआमाको लागि छोराछोरी जति नै नराम्रो भए पनि, राजा नै अगाडि भए पनि उसकै छोराछोरी राजाभन्दा माथि हुन्छ कि।
ओहो।
अनि मेरो भेगमा जति नै चलेको कलाकार आए पनि, जे भए पनि मलाई पनि खोज्छन् कि त्यहाँ।
हजुर।
त्यहाँ मैले स्टेज नपाउँदा, एउटा टुक्का त्यहाँ गएर गाउन नपाउँदाको पीडा त्यो हुन्छ दाइ। मैले मेरै घरमा सम्मान पाइनँ भने बाहिर गएर त्यो सम्मानको आश गर्नु हुँदैन। अर्को मान्छेले त दिन्छ पनि दिँदैन पनि, मेरो आफ्नै मान्छेले त दिएन भने अर्काको आश गरेर हुन्छ?
हजुर।
हुँदैन नि त। केही समय अगाडि ठुलो कार्यक्रम भयो मेरै पालिकामा के, मेरै पालिका हेर्नु, मेरै घर नजिकै, त्यहाँ साँच्चै भन्यो भने त हर कुरा मलाई सोधेर गर्नुपर्ने, जिम्मा दिनुपर्ने हो कि त मलाई केही आइडिया नभएको मान्छे हुनु पर्यो।
हजुर।
म प्रतिष्ठान संस्थासँग आबद्ध छु अनि गीत सङ्गीतमा लागेको 5 वर्ष भइसक्यो। प्रतिष्ठानसँग आबद्ध भएको कारणले पनि पश्चिमको चलेको कलाकारहरूसँग, अग्रज दाइ दिदीहरूसँग पनि राम्रो खालको लिङ्क छ, उहाँहरूलाई नै लग्नको लागि पनि होइन, अनि आफै जानको लागि पनि प्रतिष्ठानसँग आबद्ध भएको भएर जिल्लाको समग्र कलाकारहरू समेटिनु भएको छ, त्यहाँबाट पनि सजिलो हुन्छ।
हजुर।
त्यति हुँदा पनि मलाई त्यहाँ बोलाइएन। त्यहाँ मलाई नखोजिएको त होइन नि त, मेरो काका, मेरो बाउ, मेरो दाजुभाइ, मेरो घर गाउँलेहरूले मलाई नखोज्नु भन्ने हुँदैन के, तर त्यति हुँदा पनि बोलाइएन।
हजुर।
त्यस्तो नगरिदिनुहोस्। जो यो फिल्डमा साँच्चै तनमनदेखि लाग्छ, यो फिल्डमा केही गर्छु भनेर लाग्छ, उहाँहरूलाई केही सिकेर आएको छ, केही दुःख गरिरहेको छ नि, चाहे अग्रज होस् जोसुकै होस् क्या, उहाँहरूलाई बोलाइदिनुहोस्, ठाउँ दिनुहोस्, भाइरललाई नगरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ। अहिले यो भाइरलको जमानाले पनि अलिकति गाह्रो गरेको, सङ्घर्ष गरेर 20 वर्ष 25 वर्ष यो क्षेत्रमा सङ्घर्ष गर्ने दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले एउटा स्टेज पाउनुहुन्न।
हजुर।
युट्युबमा सर्च गऱ्यो भने एक छत्र राज गरेको गीतहरू छ।
हजुर।
त्यो हुँदाखेरि दुःख लाग्छ दाइ, एकदमै दुःख लाग्छ। हाम्रो अधिकारको कुरा हुँदैन, हामीले कहाँ कहाँ गएर बोल्ने, के गर्ने है, त्यो नगरिदिनुहोस्।
हजुर।
तपाईँले एउटा कार्यक्रममा बोलाएर थोरै पारिश्रमिक दिनुहुन्छ नि, उहाँको आत्मा सन्तुष्टि हुन्छ, एक पाइला अगाडि बढ्नलाई हिम्मत मिल्छ, घरको चुलो बोल्छ। यो कुराहरू चाहिँ ख्याल गरिदिनुहोस् भन्ने लाग्छ।
हजुर।
केही समय अगाडि आदरणीय दाई, पछिल्लो समय ओखलढुङ्गाको एकदमै व्यस्त गायक है, हर ठाउँमा दाईको पछिल्लो समय सृजनाहरू एकदम
अब्बल छ।
अब्बल भइरहेको छ। मान्छेलाई एउटा लकले पनि साथ दिनुपर्छ। केही समय यता दाईलाई एकदमै भाग्यले साथ दिएको छ। केही समय अगाडि मात्रै बालकुमार दाईको आवाज दाईकै लय शब्दमा स्मिता स्नेहा युट्युबबाट चाहिँ हामीले बजार व्यवस्थापन गरेका छौँ, बिउखाया चल्लैले भन्ने गीत। त्यसमा सुनिल छेत्री अनि गीता ढुङ्गानाको अभिनय रहेको छ। यहाँहरूले स्मिता स्नेहा युट्युबमा गएर अथवा कविता खत्री सर्च गरेर पनि सुन्न सक्नुहुन्छ। त्यहाँ पनि कस्तो लाग्छ, नराम्रोलाई राम्रो भनिदिनुपर्छ भन्ने छैन, यहाँहरूले जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुभयो भने सजिलो हुन्छ। म त्यो गाउँछु है त।
हजुर।
मेरो मुटु हो तिम्रै घर, जुनी जुनी यही घरमा बास गर, परान बिउ खायो चल्लैले, हाम्रो माया छुट्छ कि हल्लैले, आऊ बसम खाऊ कसम लामया जामया, आऊ बसम खाऊ कसम लामया जामया, दुईटैको सल्लाहिले परान, दुईटैको सल्लाहिले, दुईटैको सल्लाहिले परान, दुईटैको सल्लाहिले। मैले सम्झिनै पर्ने, मलाई त्यस्तो प्रेरणा हौसला प्रदान गर्नुहुने भन्ने नै त हुनुहुन्न, तर यो क्षेत्रमा मैले एउटा गीत लेखिदिनु भन्ने बित्तिकै गीत लेखेर मेरो पारिवारिक कथामा आधारित एउटा गीत बनाएर मलाई पठाएर अगाडि बढ्नको लागि थोरै बाटो एउटा हौसला प्रदान गर्नुहुने समीर प्रकाश पाण्डे, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यति बेला उहाँले त्यो गीत नदिएको भए, ठ्याक्कै मेरो चित्त बुझ्ने गीत नदिएको भए नि गर्दैन थिएँ होला, म गर्दैन थिएँ नि त, त्यो भएको भएर हजुर दिन चाहन्छु।
हजुरले खोजे जस्तै गीत नभएको भए हैन, नलेख्नु भएको भए उहाँलाई नै
दाइले तीन पानी भन्नुभयो, तर पछिल्लो समयमा ओखलढुङ्गा सुन्दर भन्ने गीत आदरणीय व्याकुल माइला दाई, राष्ट्रिय गानको रचनाकार दाईसँग जोडिने थोरै मौका पाएको थिएँ। दाईको अनुमति लिँदै तीन पानी गीतमा जो जो जोडिनु भएको छ, मेरो आदरणीय दाई सज्जन बोहरा दाई, मेरो आफ्नै दाई, उहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु अनि thank you so much पनि भन्न चाहन्छु।
हजुर
दाईलाई सम्मान व्यक्त गर्दै म ओखलढुङ्गा सुन्दर गाउन चाहन्छु दाई।
हजुर एकदम हस्।
त्यो अलिकति दोहोरी छैन, दोहोरी छैन, त्यो भएको भएर पनि जसले रेडियो सुनिराख्नु भएको छ यो गीतसँग जोडिनुहुने सम्पूर्ण मेरो आदरणीय दाई दिदीहरूलाई सम्मान व्यक्त गर्दै यो गीत ओखलढुङ्गा सुन्दर भन्ने गाउँछु। भ्युजको आधारमा त्यति धेरै गाएको छैन र पनि। ढुङ्गामा छ इतिहास, पहरामा अग्लो छाँगा, डाँडा पाखा पखेरीमा फुल्छ गुराँस थुङ्गा, पूर्वतर्फ दुध कोसे हो, पूर्वतर्फ दुध कोसे, पश्चिम हिम गङ्गा, सेरो फेरो रमाइलो मेरो ओखलढुङ्गा, सेरो फेरो रमाइलो हाम्रो ओखलढुङ्गा। म गीत सङ्गीतमा एउटा लर्खराइरहेको मान्छे, भविष्य खोज्दै गरेको मान्छे, उम्रिँदै गरेको बिरुवा, यहाँहरूको माया, यहाँहरूको आशीर्वादको मलाई एकदमै खाँचो छ। जति पनि गीत सङ्गीतहरू गरिराखेको छु, केही बन्छु, केही बन्नुपर्छ भनेर एउटा सपना देखेर हिम्मत लिएर अगाडि बढिराखेको छु। यहाँहरूले आशीर्वाद दिनुहोला, जस्तो गीत आउँछ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि मेरो मम्मीले काहीँ कतैबाट मेरो आवाज सुन्दै हुनुहुन्छ भने मम्मीलाई पनि के भन्न चाहन्छु भने, जिन्दगी जिउँदै जाने क्रममा म केही बन्छु भनेर एउटा भर्खरको बालक घर छोड्ने क्रममा यहाँ आइपुगेँ। केही बन्नै पर्छ, अब यहाँबाट फर्किन हुँदैन, केही बन्छु। यहाँले मन विचलित नबनाइकन मलाई आशीर्वाद दिनुहोला भन्न चाहन्छु।